साथीहरू, आजकलको न्यू जेनेरेसनको युवा युवती जब आपसमा सेक्स रिलेसन बनाउँछन् त यस कुराको अलिकति पनि चिन्ता गर्दैनन् कि पछि गएर रिजल्ट के हुन्छ। यदि रिजल्ट यस्तो केही भयो भने उनीहरूलाई थाहा छ कि उनीहरूको लागि मेडिकल स्टोरमा कैयौँ गर्भनिरोधक औषधि यानि कि कन्ट्रासेप्टिभ पिल्स एभाइलेबल हुन्छ, जसलाई खाएर कुनै पनि युवती आफूले नचाहेको गर्भलाई खतम पनि गर्न सक्छन्। यसै पनि कैयौँ कपल्स त पहिलेदेखि नै सेफ्टी युज गर्ने गर्छन्, तर मोस्टली कपल्स यी चिजहरूको वास्ता नगरी सेक्स रिलेसन भए पश्चात लगातार कन्ट्रासेप्टिभ पिल्सको प्रयोग गर्ने गर्छन्। यसले कपल आफ्नो चाहना नभएको गर्भ त खतम गर्न सक्छन्, तर पछि गएर यो गर्भनिरोधक औषधिले फिमेल्सको लागि कैयौँ समस्याहरू उब्जाइदिन्छ, जसमध्ये सबैभन्दा ठुलो समस्या त यो हो कि ती फिमेल पछि गएर कहिले पनि आमा बन्ने खुसी प्राप्त गर्न सक्दैनन्। तर एक बच्चालाई आफ्नो गर्भमा हुर्काउनु हरेक आमाको सपना हुन्छ। तर के तपाईँले कहिले सोच्नुभएको छ, जुन बच्चालाई महिलाहरू कन्ट्रासेप्टिभ पिल्स खाएर पेटमै खतम गरिदिन्छन्, ती बच्चाहरू पेटमा कस्तो तरिकाले हुर्किन्छन् त? कुनै पनि आमाको पेटमा 9 महिनासम्म बच्चाको विकास कसरी हुन्छ? आजको भिडियोमा हामी यो देखाउनुको साथसाथै बताउन पनि गइरहेका छौँ कि एउटा आमाको पेटमा 9 महिनामा बच्चा कसरी तयार हुन्छ। साथीहरू, जब जब कोही महिला पिरियड्सको समयमा कुनै पनि पुरुषसँग सम्बन्ध बनाउँछन् त गर्भ रहने सम्भावना सबैभन्दा धेरै हुने गर्छ। सेक्स हुँदै गर्दा जब स्पर्म महिलाको प्राइभेट पार्टमा इन्टर गर्छ त त्यो भेजाइनाको माथिल्लो भाग अर्थात् फ्यालोपियन ट्युबमा पुग्दछ र अन्डाको सम्पर्कमा आउँछ। यस प्रोसेसमा 5 देखि 6 दिनको समय लाग्ने गर्छ। शुक्राणु कोशिकाको अन्डासँग सम्पर्कमा आए पश्चात अन्डा फ्यालोपियन ट्युबदेखि तल गर्भाशयतर्फ जाने गर्छ। यहाँदेखि बच्चा बन्ने प्रोसेस बल्ल सुरु हुन्छ। यस समयमा महिलालाई हल्का ब्लिडिङ या स्पटिङ हुने गर्छ, जसलाई मेडिकल भाषामा इम्प्लान्टेसन ब्लिडिङ भनिन्छ। यो 10 देखि 14 दिनको बिचमा हुन्छ। यसबाट थाहा हुन्छ कि अन्डा गर्भाशयसँग जोडिसकेको हुन्छ र महिला प्रेग्नेन्ट भइसकेको हुन्छ। तर यसको बारेमा प्राय महिलालाई थाहा हुन्न कि ऊ प्रेग्नेन्ट भइसकेकी छिन्। यसको बारेमा जान्नको लागि यदि महिलाको 28 दिनपछि पनि पिरियड्स आएन भने प्रेग्नेन्सीको टेस्ट गर्न आवश्यक रहेको छ। यदि रिजल्ट पोजिटिभ आयो भने महिलालाई सानोतिनो लक्षणहरू देखा पर्न थाल्छन्, जस्तै कि थकाइ लाग्नु, उल्टी आउनु या फुड हेबिट्स चेन्ज गर्ने जस्तो चिजहरू हुन सक्छन्। अब जसरी दिनहरू अगाडि बढ्दै जान्छन् तब भ्रूणको विकास हुन थाल्छ। यसै समयमा भ्रूणको वरिपरि पानीको थैली जस्तो चिज बन्ने गर्छ, जसले बच्चालाई आराम दिने काम गर्छ, जसलाई एम्नियोटिक स्याक भनिन्छ। यसै समयमा शिशुको वरिपरि एउटा गोलो अर्ग्यान पनि बन्न थाल्छ, जसलाई प्लेसेन्टा भनिन्छ। यसले आमा र बच्चालाई एक आपसमा जोड्ने गर्छ र यो अत्यन्तै महत्त्वपूर्ण अर्ग्यान रहेको छ। यसकै माध्यमबाट आमाले जे पनि खान्छिन् त्यो शिशुको विकास हुनमा पुग्ने गर्छ। एक रूपमा भन्ने हो भने यो अर्ग्यानले शिशुलाई आमाबाट पोषक तत्त्व प्रदान गर्ने गर्छ। जब प्रेग्नेन्सी भएको 1 महिना पुग्छ तब बच्चामा पनि ग्रोथ हुन सुरु हुन्छ, तर यो ग्रोथ एकदमै सामान्य नै हुन्छ। 1 महिनामा बच्चाको आकार एउटा चामलको गेडा जत्रो हुने गर्छ। यति सानो शिशुमा रक्त प्रवाह पनि हुन थाल्दछ। साथै शिशुको अनुहार, आँखा तथा घाँटी पनि बन्न सुरु भइसकेको हुन्छ। पहिलो महिना बच्चाको ग्रोथको लागि अति महत्त्वपूर्ण मानिन्छ र दोस्रो महिनामा बच्चाको हातखुट्टा र औँलाहरू बन्न थाल्छन्। साथै आहार नली र कान पनि बन्न थाल्दछ। यसै बखत शिशुको अनुहार अझै प्रष्ट हुने गर्छ र बच्चाको हड्डीहरू पनि तयार हुन्छन्। दोस्रो महिनाको अन्त्य हुँदै गर्दा सोनोग्राफीको माध्यमद्वारा तपाईँ शिशुको धड्कन पनि देख्न सक्नुहुन्छ। यसै समयमा दिमाग र स्पाइनल कोर्ड बनाउनेवाला न्युरल ट्युब पनि तयार हुने गर्छ। यस समय बच्चा मात्र 1 ग्रामको हुन्छ र उसको साइज सिर्फ 1.5 सेन्टिमिटरको हुने गर्छ। त्यसैले यसलाई पिरियड अफ अर्ग्यानोजेनेसिस पनि भनिन्छ। यस महिनामा शिशुको अनुहार, कान, हातखुट्टा र औँलाहरू पुरै रूपमा बनिसकेको हुन्छ। त्यसपछि उसको नङको विकास हुन पनि सुरु हुन्छ र साथै प्रजनन अङ्ग अर्थात् प्राइभेट पार्टको विकास हुन थाल्छ। यस महिनाको अन्त्यमा कलेजो, मुटु, धमनीहरू र युरिनरी सिस्टमले काम गर्न सुरु गर्दछन्। यो शिशुको विकासको अत्यन्तै कमजोर समय हुने गर्छ। त्यसैले यस समय प्रेग्नेन्ट महिलाले आफ्नो विशेष ध्यान राख्नुपर्ने हुन्छ र कुनै पनि सानोतिनो समस्याहरू भएमा पनि डाक्टरसँग सल्लाह सुझाव लिन आवश्यक रहेको हुन्छ। यो सुरुवाती 3 महिना शिशुको विकासको पहिलो चरणमा समावेश हुन्छन्। यसपछि एबोर्सन हुने चान्सेस एकदमै कम हुने गर्छ। साथै आमालाई प्रेग्नेन्ट हुँदाको सुरुवाती लक्षण पनि धेरै हदसम्म कम भइरहेको हुनेछ। यसै पिरियडमा शिशु आफूले आफूलाई आमासँग जोडिएको पनि महसुस गर्न थाल्दछ, जसका कारण डाक्टरहरूले पनि प्रेग्नेन्सी भएको 3 महिनापछि एबोर्सनको सल्लाह दिने गर्दैनन्। अब चौथो महिनामा बच्चाको साइज 11.5 सेन्टिमिटरको भइसकेको हुनेछ र उसको तौल 100 ग्रामसम्मको पुग्दछ।
र आमा फेटल डप्लर मेसिनको मद्दतले बच्चाको धड्कनलाई पहिलो पटक सुन्न सक्छन्। यस समय शिशुको आँखा, आँखी भौ, नङ र उसको प्रजनन अङ्गको विकास भइसकेको हुन्छ। साथै उसको हड्डीहरू पनि मजबुत हुन थाल्दछन् र ऊ आँखा झिम्काउन साथै मुख खुम्चाउने एक्सप्रेसन पनि दिन थाल्छ। र यसै समयमा डाक्टरले डेलिभरी टाइम पनि फिक्स गरिदिन्छन् र पाँचौँ महिनामा बच्चाको कम्मर र ढाडको पनि विकास हुने गर्छ र बच्चाको शिरमा सानो सानो कपाल पनि पलाउन थाल्छन् र बच्चाको कुनै कुनै भागमा भुर्र रौँ पनि पलाउन थाल्छन्, जुन एकदमै नरम हुने गर्छ। यी रौँहरू जन्मेको सुरुवाती 10 दिनभित्रै झरिसक्छ। यसबाहेक शिशुमा एउटा वाक्स जस्तो कोटिङ जम्मा हुने गर्छ, जुन जन्मँदा निस्केर जान्छ। यस समयसम्ममा शिशुको मांसपेशीको विकास भइसकेको हुन्छ। त्यसैले आमालाई बच्चाको हलचलको अलिअलि महसुस हुन थाल्छ। यो एकदमै प्यारो महसुस हुन्छ। यसलाई सिर्फ एउटा आमाले नै महसुस गर्न सक्छन्। यस समय बच्चाको लम्बाइ 16.5 सेन्टिमिटर भइसक्छ र उसको तौल 300 ग्रामसम्मको पुग्ने गर्छ। छैटौँ महिना आउँदै गर्दा शिशुको रङ रातो हुने गर्छ, जसबाट धमनीहरूलाई क्लियरली देख्न सकिन्छ। यस समय शिशुमा महसुस गर्ने क्षमतामा पनि वृद्धि भइसकेको हुन्छ र ऊ म्युजिक र साउन्ड्सलाई महसुस गरेर प्रतिक्रिया दिन थाल्छ। यस समयमा डाक्टर्सले आमालाई सल्लाह दिने गर्छन् कि उनी बिस्तारै खालको म्युजिक सुनुन् र राम्रो राम्रो किताबहरू या स्टोरीहरू चर्को स्वरमा पढुन्। यस समयमा शिशुको लम्बाइ 30 सेन्टिमिटरसम्मको हुने गर्छ, साथै तौल 600 ग्रामसम्मको पुग्दछ। अब जसरी सातौँ महिनाको सुरुवात हुन्छ त शिशुको मुभमेन्ट बढ्न थाल्छ र ऊ उज्यालोप्रति आफ्नो रियाक्सन दिन थाल्छ। यस समय शिशुमा फ्याटको मात्रा पनि वृद्धि हुन थाल्छ र उसको सुन्ने क्षमतामा अझ धेरै वृद्धि हुन थाल्छ। सातौँ महिनामा यदि कुनै कारणवश शिशुको प्रिम्याचुर डेलिभरी हुन्छ त ऊ यति विकसित भइसकेको हुन्छ कि डेलिभरी भएपछि पनि ऊ जीवितै रहन्छ। अब आठौँ महिनामा शिशु सुन्नुका साथै देख्न पनि सक्छ र उसको हलचल यति धेरै बढ्छ कि कैयौँ पटक त उसले आफ्नो खुट्टालाई पनि हल्लाउने गर्छ, जसलाई आमाले क्लियर रूपमै अनुभव गर्न सक्छिन्। यस समय दिमागको विकास तेज गतिले हुने गर्छ र शिशुको लङ्स बाहेक अन्य सबै शारीरिक अङ्गहरूको विकास यस महिनाको अन्त्यसम्म पुरा भइसक्छ। यस समयमा शिशुको तौल 1700 ग्राम पुगिसकेको हुन्छ र उसको लम्बाइ 42 सेन्टिमिटरसम्मको भइसक्छ। यस समय हरेक महिलाको जीवनको एउटा विशेष समय हुने गर्छ, जब उनीहरू हरेक पल आफ्नो बच्चालाई आफ्नो अँगालोमा राख्ने सपना देखिरहेका हुन्छन्। यस समयमा महिलालाई आफ्नो शिशुप्रतिको उत्साह एउटा चरममा पुग्दछ र उनी हरेक समय आफ्नो शिशुको जन्मको पर्खाइमा बसेकी हुन्छन्। अब नौौँ महिनामा बच्चाको हलचल केही बढी नै बढ्न थाल्छ र उसको लङ्स पनि पुरै रूपमा बनिसकेको हुन्छ। यस समय शिशु आँखा झिम्काउन, आँखा चिम्लन र तेज गतिले टाउको घुमाउन थाल्दछ। साथै शिशुमा समात्नेको क्षमता पनि विकास भइसकेको हुन्छ। यस समयको अन्त्यसम्ममा शिशुको तौल 2600 ग्राम र लम्बाइ 47.6 सेन्टिमिटरसम्मको भइसक्छ। यस समय शिशुको मुभमेन्ट यति धेरै बढ्छ कि आमाको गर्भाशयको साइज पनि सानो लाग्न थाल्छ। अब शिशु संसारमा आउनको लागि पुरै रूपमा तयार भइसकेको हुन्छ र यस समय आमाको दुखाइपनमा पनि तेजले वृद्धि हुन्छ। यस समय शिशु बिस्तारै बिस्तारै तल आउन थाल्छ। त्यसै कारणले जब शिशु बाहिर आउँछ जन्मको समय नर्मल सिचुएसनमा शिशुको शिर पहिला बाहिर निस्किन्छ र बिस्तारै बिस्तारै पुरै शरीर बाहिर आउँछ, जस पश्चात आमा र शिशुलाई जोड्ने नाडीलाई काटिन्छ। यस समय आमा दुखाइ र पीडाले चिच्याइरहेकी हुन्छन् र बच्चा रोइरहेको हुन्छ। तर जब बच्चा रोइरहेको आवाज आमाको कानमा पुग्छ तब उनी आमा आफ्नो दुखाइ बिर्सिएर त्यस बच्चाको आवाजलाई सुनेर यो खुसी प्राप्त गर्छिन् कि जुन खुसी सिर्फ एउटा आमाले नै प्राप्त गर्न सक्छिन्। भनिन्छ कि बच्चालाई जन्म दिए पश्चात आमाले अर्को एउटा नयाँ जीवन प्राप्त गर्छिन् र यो हुन पनि सही हो, किनकि आमा बने पश्चात एउटा महिलाको जिन्दगी पुरै रूपमा बदलिन्छ। सो साथीहरू, अब त तपाईहरुलाई थाहा भयो होला कि आखिर बच्चा आमाको पेटमा कसरी हुर्किन्छ र 9 महिनासम्म उसको विकास कसरी हुन्छ। साथीहरू, हामीलाई आशा छ कि आज तपाईले केही नयाँ सिक्नुभयो र यस भिडियोलाई सेयर गरेर अरूलाई पनि केही सिक्ने मौका दिनुहोस्। हामी मिल्ने नै छौँ नेक्स्ट भिडियोमा। Signing off.